नमस्कार यहाँ सबैजनालाई हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटपेडमा यहाँ सबैजनालाई स्वागत छ। सो आजको यस भिडियोमा चाहिँ हामी बीबीएस सेकेन्ड इयरको भिजन बुकमा रहेको फेयरवेल भन्ने पोएम, जसको लेखक चाहिँ फेडेरिको गार्सिया लोर्का हुनुहुन्छ, यसको बारेमा चाहिँ आजको भिडियोमा हामी छोटो समरी चाहिँ डिस्कस गर्नेछौँ। यस पोएम चाहिँ एकदमै छोटो रहेको छ, त्यही भएर यस पोएम चाहिँ एकदमै छिटो सकिन्छ यस भिडियोमा। सो भिडियोलाई चाहिँ मजाले हेर्नुहोला। फेडेरिको गार्सिया लोर्का चाहिँ एउटा स्पेनिस पोएट र ड्रामाटिस्ट पनि हुनुहुन्छ। उहाँ चाहिँ एकदमै ट्यालेन्टेड कलाकार हुनुहुन्थ्यो र उहाँ चाहिँ जेनेरेसन अफ 1927 भन्ने ग्रुपको एउटा मेम्बर पनि हुनुहुन्थ्यो। फेयरवेल भन्ने एउटा रोमान्टिक लिरिकल पोएम रहेको छ, जहाँ चाहिँ उहाँले आफ्नो लिभिङ डिजायरलाई चाहिँ व्यक्त गर्नुभएको छ इभन आफ्टर his death. यस पोएमको मेन आइडिया नै भनेको के रहेको छ भन्दाखेरि पोएटले चाहिँ आफ्नो डिजायर व्यक्त गर्नुहुन्छ कि उहाँ चाहिँ यस फिजिकल वर्ल्डमा आफ्नो डेथपछि पनि बाँचिरहन पाऊँ भन्ने चाहिँ आफ्नो फिजिकल डिजायर चाहिँ व्यक्त गर्नुहुन्छ। उहाँलाई चाहिँ डेथ भन्दा पनि लाइफमा चाहिँ एकदमै धेरै विश्वास रहेको हुन्छ। यस पोएम हामीले पढिसकेपछि हामीले के थाहा पाउन सक्छौँ भने पोएटको चाहिँ आत्माहरूप्रतिको विश्वास पनि रहेको हुन्छ इभन आफ्टर the death. मान्छे मरिसकेपछि आत्मा हुन्छन् भन्ने उहाँको बिलिफ रहे तापनि उहाँलाई चाहिँ मरिसकेपछि पनि यस फिजिकल वर्ल्डमा आएर इन्जोय गर्ने चाहिँ उहाँको चाहना हुन्छ। सो यति नै चाहिँ रहेको छ यस फेयरवेल भन्ने पोएमको मेन आइडिया। अब चाहिँ हामी छोटकरी रूपमा समरी चाहिँ डिस्कस गर्नेछौँ। यस पोएमको सुरुदेखि नै पोएटले के भन्नुहुन्छ भन्दाखेरि if I die leave the balcony open. यसको अर्थ चाहिँ के रहेको छ भन्दाखेरि उहाँले चाहिँ आफू मरे तापनि उहाँले आफ्नो फ्यामिलीलाई रिक्वेस्ट गर्नुहुन्छ कि बाल्कनीको ढोकाहरू चाहिँ खुल्ला राखेर छोड्नु भनेर चाहिँ उहाँले आफ्नो फ्यामिलीलाई रिक्वेस्ट गर्नुहुन्छ। आफू मरिसकेपछि पनि उहाँले चाहिँ आएर आफ्नो फ्यामिली मेम्बरहरू चाहिँ कसरी बाँचिरहेका छन्, कसरी आफ्नो लाइफ इन्जोय गरिरहेका छन् भनेर हेर्न चाहनुहुन्छ। उहाँले चाहिँ लिटल बोयले ओरेन्जहरू खाएको हेर्न चाहनुहुन्छ आफ्नो बाल्कनीबाट। आफ्नो बाल्कनीमा बसेर उहाँले विटहरूलाई हार्भेस्ट गरेको पनि हेर्न चाहनुहुन्छ। आफ्नो बाल्कनीमा आएर अरूले गरेको यिनी एक्टिभिटीहरूलाई चाहिँ उहाँले हेर्न चाहनुहुन्छ। सो फेयरवेल भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि फेयरवेल भनेको चाहिँ बिदाई। यस पोएममा पनि फेयरवेल भनेको केही पनि होइन, बिदाई मात्र हो। यस फिजिकल संसारलाई छोडेर स्पिरिचुअल वर्ल्डमा जानुलाई नै फेयरवेल भनेर चाहिँ यस पोएमबाट देखाउन खोजिएको छ। यस पोएमबाट के देखाउन खोजिएको छ भन्दाखेरि फेयरवेल भनेको चाहिँ हाम्रो एउटा अब्लिगेसन रहेको हुन्छ। जस्तै फर इक्जाम्पलको लागि कुनै मान्छे होइन जब गरेर रिटायर भइरहेको छ भने उसको टाइम सकिसकेपछि ऊ रिटायर हुनैपर्छ नि त। उसले जब गरिराख्न म गरिरहेको छु भन्न त पाउँदैन नि त। सर्टेन एज आइसकेपछि ऊ रिटायर हुनुपर्छ। त्यस्तै गरी पनि यहाँ फेयरवेल भनेको पनि एउटा अब्लिगेसन रहेको हुन्छ। त्यसै गरी चाहिँ यस पोएममा चाहिँ पोएटलाई यस फिजिकल संसारलाई छोडेर चाहिँ जान मन लागेको हुँदैन, उहाँको बाध्यताले गर्दा नै यस संसारलाई उहाँले छोडेर जानुपर्छ भनेर चाहिँ यस पोएममा चाहिँ देखाउन खोजिएको छ। उहाँ चाहिँ यस सेन्सरी वर्ल्डसँग चाहिँ एकदमै एट्याच भएको हुन्छ र हुनुहुन्छ र उहाँलाई चाहिँ यस वर्ल्ड पनि एकदमै इङ्गेजिङ लागेको हुन्छ। यस पोएमलाई चाहिँ एउटा सेन्सरी वर्ल्डको एट्याचमेन्टको रूपमा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। मान्छेहरूले पिपलहरूले चाहिँ के भन्ने गर्छन् भन्दाखेरि यस संसारमा दुई किसिमको वर्ल्डहरू हुन्छन्। एउटा भनेको सेन्सरी अर रियल वर्ल्ड जसलाई चाहिँ छुन सकिन्छ, अर्को भनेको स्पिरिचुअल वर्ल्ड। सेन्सरी वर्ल्ड भनेको चाहिँ एउटा यस्तो वर्ल्ड हो जुन चाहिँ रियालिटीमा एक्जिस्ट हुन्छ र जहाँ चाहिँ हामी अहिले बसिरहेका छौँ र जहाँ फिजिकल टचहरू गर्न चाहिँ सकिन्छ। यो चाहिँ एउटा कन्क्रिट हुन्छ र यहाँ सबैजना बस्न पनि सक्छन् र यो चाहिँ मेन कुरो भनेको फिजिकल एक्जिस्टेन्स पनि रहेको हुन्छ। अर्कोतिरको कुरा गर्दाखेरि अर्को वर्ल्ड भनेको चाहिँ spiritual world or ideal world रहेको छ, जुन चाहिँ इमेजिनरी वर्ल्ड हुन्छ, जहाँ चाहिँ सबै मान्छेहरूको आत्माहरू चाहिँ जाने गर्ने गर्छन् after the death of the physical body. Spiritual वर्ल्डलाई हाम्रो अहिलेको फिजिकल अर सेन्सरी अर्ग्यानहरूले चाहिँ फिल गर्न सक्दैन। स्पिरिचुअल वर्ल्ड भनेको चाहिँ एउटा फाइनल डेस्टिनेसन रहेको हुन्छ जहाँ मान्छे मरिसकेपछि चाहिँ आत्माहरू चाहिँ पुग्ने गर्दछन्। धेरै मान्छेहरूले चाहिँ के बिलिभ गर्छन् भन्दाखेरि यस्तो टाइपको स्पिरिचुअल वर्ल्ड चाहिँ एक्जिस्ट गर्छ भन्ने चाहिँ बिलिभ गर्दछन्। यस पोएममा पनि पोएटले आफ्नो यस स्पिरिचुअल वर्ल्ड एक्जिस्ट हुन्छ भन्ने कुरोको बारेमा चाहिँ डिस्क्राइब गर्नुभएको छ। उहाँलाई चाहिँ दुइटै वर्ल्ड एक्जिस्ट गर्छ यस संसारमा र मलाई चाहिँ स्पिरिचुअल वर्ल्ड भन्दा पनि बढी physical world or sensory world चाहिँ एकदमै मन परेको छ भनेर चाहिँ यस पोएमबाट उहाँले डिस्क्राइब गर्नुभएको छ। उहाँलाई चाहिँ यस फिजिकल वर्ल्ड आफ्नो मृत्युपछि छोडेर चाहिँ जान मन लागेको हुँदैन र उहाँले भन्नुहुन्छ if I die leave the balcony open, किनभने उहाँलाई चाहिँ यस sensory world or physical world चाहिँ एकदमै मन परेको हुन्छ र उहाँ आफू मरे तापनि आफू चाहिँ फेरि पनि ब्याक आएर बाल्कनीबाट अरूको एक्टिभिटिजहरू चाहिँ हेर्न चाहनु भएको कारणले उहाँले चाहिँ if I die leave the balcony open भनेर चाहिँ यस पोएममा बारम्बार भन्नुभएको हुन्छ। सो यस poem farewell written by Federico Garcia लोर्काको summary चाहिँ यति नै रहेको छ। होप आजको भिडियो चाहिँ तपाईँहरूको लागि अलिकति इन्फर्मेटिभ भयो होला र भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा आफ्नो फिडब्याक पनि दिन सक्नुहुनेछ। आजको लागि चाहिँ भिडियो यति नै यस भिडियोबाट म बिदा हुन चाहन्छु। र मैले चाहिँ बिर्सिएँ, त स्टार्टिङ अफ the भिडियोमा भन्नुपर्ने थियो, यदि तपाईँहरूलाई यस भिडियोको यस लेसनको समरी चाहिन्छ भने डिस्क्रिप्सनमा हाम्रो वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ। यदि हाम्रो पुरानो भ्युवर हुनुहुन्छ भने सायद सबैजनालाई थाहा छँदैछ होला, वेबसाइटबाट म समरी प्रोभाइड गर्छु भनेर। तपाईँहरूलाई चाहिँ समरी चाहिएको छ भने वेबसाइटमा गएर तपाईँहरूले भिजिट चाहिँ गर्न सक्नुहुनेछ। सो आजको लागि भिडियो यति नै गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। So best of luck each and everyone for your BBS second year examination.